आदरणीय दर्शकवृन्द, के तपाईँलाई कहिले ध्यान दिनुभएको छ, डाक्टर वा नर्सले सुई लगाउनु अघि सिरिन्जलाई ट्याप ट्याप गरेर किन झट्का हान्छन्? के त्यो केवल बानी हो वा त्यसको पछाडि लुकेको छ गम्भीर मेडिकल कारण?
Small air bubbles in an injection won't kill you. If it's a standard shot, like a vaccine.
आज हामी यही विषयमा रहेर कुरा गर्नेछौँ। नमस्कार, म आसमा राठी। असलमा सिरिन्जमा झट्का हान्नुको मुख्य कारण हुन्छ भित्रको हावा बाहिर निकाल्नु। जब सिरिन्जभित्र औषधि भरिन्छ, त्यसमा सानो सानो एयर बबल्स अर्थात् हावाको फोका पनि पस्न सक्छ। यदि त्यो हावा शरीरभित्र गयो भने धेरैजसो अवस्थामा सानो बबलले खासै ठुलो समस्या नदिए पनि कतिपय अवस्थामा जोखिम बढ्न सक्छ।
Actually, for your safety. When medicine is drawn into the syringe, sometimes tiny air bubbles can get trapped inside. Now, if those air bubbles were to enter your bloodstream, they could potentially block the blood flow.
त्यसैले डाक्टरले सिरिन्जलाई हल्का झट्का दिएर सबै बबल्स माथि ल्याउँछन् र त्यसपछि अलिकति औषधि बाहिर निकालेर हावा हटाएको सुनिश्चित गर्छन्। त्यति मात्र होइन, कहिलेकाहीँ सिरिन्जभित्रको औषधि राम्रोसँग मिक्स गर्न वा औषधि तलमाथि नहोस् भनेर पनि हल्का ट्याप गरिन्छ। धेरै मानिस सुई देखेर डराउँछन्, तर वास्तवमा त्यो सानो झट्काको पछाडि डाक्टरको सावधानी र तपाईँको सुरक्षाको ध्यान लुकेको छ। त्यसैले अब अस्पताल जाँदा डाक्टरले सिरिन्जमा झट्का हानेको देख्नुभयो भने बरु बुझ्नुहोस्, उहाँ तपाईँलाई अझ सुरक्षित उपचार दिन तयार हुँदै हुनुहुन्छ। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो विचार तल कमेन्ट गर्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।